सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? आज मैले स्वर्गीय सुभाष नेमाङलाई सम्झेँ। उहाँले हामीलाई संसदीय व्यवस्था सम्बन्धी बारेमा हामीलाई जानकारी लिँदाखेरि, यो संसदीय व्यवस्थाको बारेमा कसरी जाने के गर्ने भनेर जानकारी दिँदाखेरि उहाँले भन्नुभएको थियो कि सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो? के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी। हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्, हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्। भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन। कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन। भिजिट भिसाको नाममा जो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो
हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? उकालो.कममा आदित्य नेपालले लेख्नुहुन्छ, भाषा आयोग सदस्यमा 3 वर्षदेखि अर्कै कृष्णप्रसाद नेउपाने भनेर। संवैधानिक नियुक्तिमा 3 वर्षसम्म अर्कै मान्छेले नाम मिल्यो भन्दैमा नियुक्ति सुविधा खाएर बसेको रहेछ, देश कसरी चलेको रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। खतरा तरिकाले देश चलाएको छौँ भनेर यहाँ उफ्रिने केही अग्रजहरूलाई यो एउटा तमाचा हो कि कसरी चलेको रहेछ। संवैधानिक नियुक्तिमा समेत यति हेलचेक्राइ, यो एउटा कुरामा सबैको ध्यान आकर्षण गराउन चाहन्छु। भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ, जिम्मेवारीपन।
रामकृष्ण यादवलाई म समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सामान्य सभामुख महोदय, सुक्खा भएको कारणले गर्दा सरकारले मधेसलाई सङ्कटग्रस्त घोषणा गरेको छ, तर सङ्कटग्रस्त मात्र घोषणा भएको छ अहिलेसम्म। डिबोर्डिङहरू, स्यालो ट्युबवेलहरूको कार्यक्रमहरू अहिले पनि मधेसमा गएको छैन। केही दिन यता 2-3 दिनदेखि 2 दिन पानी परेको कारणले गर्दा हल्का किसान दाजुभाइ दिदीबहिनीहरू राहत त पाउनु भएको छ, तर त्यति पानीले तपाईँको पुगिरहेको छैन। सरकारले वास्तवमा जसरी कि उदाहरणको लागि आगो लागेको बेलामा दमकल पठाउने घोषणा त गर्छन्, तर समयमा दमकल नपुगेपछि घर खरानी हुन्छ। त्यसै गरी सरकारले सङ्कटग्रस्त घोषणा त गर्यो, तर ती कार्यक्रमहरू अहिलेसम्म गएको छैन। सारा मध्य प्रदेशका किसान दाजुभाइ दिदीहरू त्यसको पर्खाइमा हुनुहुन्छ। डिप बोरिङहरू जम्मा मध्य प्रदेशमा 500वटा भन्ने सुनेका छौँ। स्यालो ट्युबवेलहरूको लागि फर्महरू भराइरहेको छ, तर स्यालो ट्युबवेलको लागि मापदण्ड बनाइएको छ। 2 बिघा जग्गाको लाल पूर्जा र 2 बिघाभन्दा तलको मुनिका अब तल मुनि कम भएका जग्गावालाहरूले तपाईँको फर्म भर्न पाउने कि नपाउने, त्यसको लागि सरकारले तपाईँको कस्तो किसिमको सुविधा दिएको छ, तिनीहरूले तपाईँको स्यालो ट्युबवेल पाउने कि नपाउने, तिनीहरू किसान हुन् कि होइनन्, त्यस कारणले गर्दा त्यसको पनि मापदण्ड तोकियोस्। र खरडी परेको जिल्लाहरूमा वास्तवमा 500 जुन 8वटा मध्य प्रदेशमा 8वटा जम्मा जिल्ला छन्, 500 मात्र डिप बोर्डिङको घोषणा भएको छ। 500 डिप बोर्डिङमा कुन जिल्लामा कति सय पर्ने हो, सबै ठाउँमा एक नासको पनि नहोला, कुनै ठाउँमा बढी छ, कुनै ठाउँमा कम छन्। त्यस कारणले गर्दा म नेपाल सरकारलाई सामान्य सभामुख महोदय मार्फतमा आग्रह गर्न चाहन्छु कि खरडी परेको मध्य प्रदेशमा डिप बोर्डिङको पनि के अरे 500मा के अरे सङ्ख्यामा वृद्धि गरोस् र स्यालो ट्युबवेलको जुन एउटा मापदण्ड तोकिएको छ 2 बिघा, त्यसको पनि कम गरोस्। र त्यो कार्यक्रमहरू दीर्घकालीनको कार्यक्रम होइन, त्यो इमर्जेन्सी आपतकालीन तत्कालैको लागि त्यो कार्यक्रम घोषणा गरिएको छ र त्यो कार्यक्रम तत्कालै तपाईँको सबै जिल्लामा किसानहरूसम्म पुगाउने काम नेपाल सरकारबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय।
सदनमा एकजना मात्रै माननीय उठे पनि सभामुखले त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसको समाधान गरेर मात्र संसद चलाउनुपर्छ। आज हामीहरू लामो समयदेखि दुईटा चौथा र पाँचौँ दल यहाँ हामीहरूले भिजिट बेस भिसा प्रकरणमा हामीहरूले यहाँ आन्दोलनरत छौँ। सभामुख महोदय, म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँको मार्फत म सरकारलाई सोध्न चाहन्छु, के सरकार संसदप्रति उत्तरदायी हो कि संसद सरकारप्रति उत्तरदायी हो?